दुई कोठे भवन बनाइसक्दा 38 लाख पैसा सकिएको कुरा सुन्दा यहाँलाई अचम्म लाग्न सक्छ। अचम्म पनि कसरी नलागोस्, भवन बनाउनु पर्ने चार कोठे तर 38 लाखमा भवन दुई कोठे मात्रै बनाइयो, त्यही पनि अधुरो र अपुरो। विराटनगर 12 रहेको एक सामुदायिक विद्यालयमा चरम अनियमितता भएपछि यति बेला अख्तियारको टोलीले छानबिनको लागि कागजपत्र माग गरेको छ। बन्नुपर्ने चार कोठे भवन दुई कोठे मात्र बनेपछि अख्तियारको टोलीले छानबिनको प्रक्रियालाई अगाडि बढाएको हो। आजको हाम्रो ओबी स्थलगत भिडियो रिपोर्ट यसै सम्बन्धी रहनेछ।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
झट्ट हेर्दा मानिस बस्ने घर बनाएको हो कि भन्ने भान हुन्छ। हेर्दा फ्यामिली सहितको घर वा सरकारी कार्यालय त होइन भन्ने जो कोहीले अनुमान लगाउन सक्छ, तर यो न कुनै परिवार बस्ने घर नै हो न त सरकारी कार्यालय नै। देखिएको भवन हाम्रै विराटनगर महानगरपालिका वडा नम्बर 12 स्थित बखरीमा रहेको बखरी आधारभूत विद्यालयको हो। बाहिरबाट हेर्दा भवन निर्माण कार्य सम्पन्न भएको देखिए तापनि भवनभित्रका कामहरू भने अपुरा नै छन्। भवनको बाहिरीपट्टि आलटाल गरेर प्लास्टर गरिएको छ, तर भवनभित्र भने लथालिङ्ग अवस्थामा देखिन्छ। भवनको भित्री भाग न त प्लास्टर नै गरिएको छ न त भुइँ ढलान नै। बरु त्यहाँ भवनभित्र त गाँजा, चुरोट र भाङ खाने अड्डा नै पो भएको देखिन्छ। भवनभित्र चुरोट, पान, गुड्का र तासका खोलहरू छरिएका यत्र त्यत्र देख्न सकिन्छ। खास गरी यो भवन त्यही आधारभूत विद्यालयमा अध्ययनरत विपन्न परिवारका छोराछोरीलाई पढाउनको निम्ति चार कोठे भवन बनाइएको हो। तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले 76-77को बजेटबाट विपन्न दलित र सीमान्तकृत परिवारका छोराछोरीलाई राम्रो ठाउँमा पढ्न पाउन् भनेर आर्थिक रकम विनियोजन गरे। भवन कोरोना कालमा जसो तसो त बन्यो, तर भवनको काम पनि पुरा नगरी यसको रकम निकासा भइसकेको छ। देखिएको भवन 38 लाखमा बनेको भनेर सुन्दा जो कोही छक्क पर्न सक्छ, तर यो भवनमा 38 लाख रुपैयाँ सकिएको छ। जो कोहीले इमान्दार भएर काम गर्यो भने दुई कोठे भवनको लागि 15 लाखदेखि 20 लाखसम्म लाग्छ, किनभने भवनको निर्माण कार्य अझै पनि अधुरा र अपुरा नै छन्। एउटा उखानै छ नि, लुट्न सके लुट नेपालमा नै छ छुट भने जस्तै यतिखेर लुट्न सके लुट विराटनगरमा नै छ छुट भने जस्तै भान भइरहेको छ। हाल उक्त विद्यालयमा विपन्न परिवारका 150 बढी विद्यार्थीहरू पढ्दै आएका छन्। त्यहाँका विद्यालयको अवस्था अझै पनि नाजुक रहेको छ। यही अवस्थालाई मध्यनजर गर्दै तत्कालीन प्र गीता ढकालको पालामा चार कोठे भवन निर्माणको लागि विद्यालय व्यवस्थापनसँग छलफल गरी क्षेत्र नम्बर 6 का निर्वाचित लालबाबु पण्डितलाई आवश्यक बजेट माग गरियो। नभन्दै लालबाबु पण्डितले तराई मधेस समृद्धि परियोजना अन्तर्गत आफ्नो क्षेत्रका लागि बजेट पनि विनियोजन गरिदिए। अर्को कुरा, लालबाबुले भने उक्त भवन के कस्तो बन्यो भनेर अहिलेसम्म एक पटकसम्म पनि हेर्न भ्याएका छैनन्। शिक्षा मन्त्रालयले चारकोठे भवन निर्माणको लागि नक्सा पठायो, तर नक्सा अनुसार भवन बनेन। यता विराटनगर महानगरपालिकाले शिक्षा मन्त्रालयको नक्सा परिवर्तन गरेर आफू खुसी दुई कोठे मात्रै बनाएको छ। यो भवन कुनै पनि ठेकदार कम्पनी वा उपभोक्ता समितिले लिएको छैन। सो त विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र कामतको जिम्मामा बनाइएको हो। शिक्षा मन्त्रालयको नक्सा विपरीत नगरपालिकाको इन्जिनियर, प्राविधिक र व्यवस्थापन समितिको अध्यक्षको ठूलो चलखेल रहेको स्रोतको दावी छ। शिक्षा मन्त्रालयको स्वीकृत नक्सा विपरीत नगरपालिकाले चार कोठे भवनको ठाउँमा दुई कोठे मात्रै बनाएपछि अख्तियारले छानबिनको लागि कागजपत्र माग गरेको छ। केही दिन अगाडि अख्तियारको टोली स्कुलमा पुगेर सम्पूर्ण कागजपत्र लगिसकेको छ। विपन्न विद्यार्थी पढाउने सामुदायिक विद्यालयमा भएको यो अनियमितताले सरकारी कामको धज्जी उडाएको छ। हो दर्शकबिन, विद्यालयमा भएको चरम अनियमिततामा को को संलग्न छन्? विद्यालयका तत्कालीन प्र के भन्नुहुन्छ? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष के भन्छन्? बन्नुपर्ने चार कोठे भवन आखिर किन बनाइयो दुई कोठे मात्रै? विराटनगर महानगरपालिकासँग पनि गम्भीरतापूर्वक जवाफसहित अबको अर्को हाम्रो ओबी स्थलगत भिडियो रिपोर्टमा आउने नै छौँ, प्रतीक्षा गर्नुहोस्। हो दर्शकबिन, आजको ओबी स्थलगत भिडियो रिपोर्ट यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन भने नभुल्नुहोला वा तलको फोन नम्बरमा कुनै पनि जानकारीमूलक समाचार वा सूचना छन् भने सिधै हामीलाई जानकारी गराउन सक्नुहुनेछ। क्यामेरामा सुनन लिम्बूलाई विशेष धन्यवाद दिँदै म प्रेम देवान पनि बिदा चाहे। हस्त नमस्ते।